भोलिका कुरा आजै थाहा पाउन, बिग्रेका ग्रहदशा सबै मिलाउन ज्योतिष दर्शन गुरु वशिष्ठ कुमारका साथमा। नमस्कार, ज्योतिष दर्शनमा यहाँलाई स्वागत छ। म प्रेम शर्मा साथमा रहेको छु। यसैगरी साथमा हुनुहुन्छ ज्योतिष मर्मज्ञ तथा रत्नविद गुरु वशिष्ठ कुमार। प्रस्तुति एउटा वास्तुशास्त्रीय अनि ज्योतिषशास्त्रीय प्रस्तुति रहेको छ। जीवन र जगतका विषयमा महत्त्वपूर्ण जानकारी तपाईँले प्रस्तुति मार्फत प्राप्त गर्न सक्नुहुनेछ र प्रस्तुतिलाई प्रायोजन गर्ने संस्था रहेको छ वशिष्ठ ज्योतिष सेवा केन्द्र। तपाईँ प्रेममा हुनुहुन्छ, विवाह गर्ने सोच बनाउँदै हुनुहुन्छ अथवा माङ्गलिक कार्य केही गर्दै हुनुहुन्छ, ठुलो लगानी गरेर केही कार्य गर्दै हुनुहुन्छ अथवा वैदेशिक रोजगारीको सिलसिलामा जाने क्रममा हुनुहुन्छ, यस्तै केही कार्य तपाईँ जीवनको महत्त्वपूर्ण कार्य गर्दै हुनुहुन्छ भने तपाईँले सम्झाउनु पर्ने नाम वशिष्ठ ज्योतिष सेवा केन्द्र, जुन कुमारीपाटी ललितपुरमा रहेको छ। 9849238586, हजुर 9849238586 जहाँको सम्पर्क नम्बर रहेको छ। र प्रस्तुतिमा यतिखेर गुरुलाई स्वागत गर्छु।
प्रेमजीलाई धन्यवाद, आदरणीय दर्शकवृन्दलाई पनि नमस्कार।
गुरु, यतिखेर हामीलाई धेरै मित्रहरूले हेरिरहनु भएको छ, सुरुवातमा के सन्देश दिन चाहनुहुन्छ?
आदरणीय दर्शकवृन्द, ग्रह गोचरलाई अनुकूल बनाउने धेरै विधिहरू छन्, धेरै उपायहरू छन्। आराधना, प्रार्थना, उपासना, ग्रहको जप, स्वस्ति शान्ति। यसको अतिरिक्त अलिक छिटो प्रभाव दिने ग्रहको उपचारको एउटा माध्यम रत्न धारण पनि हो। तर रत्न धारण गर्दाखेरि अहिलेसम्म राशि अनुसार मात्रै रत्न धारण गर्दाखेरि 100% लाभ चाहिँ हुँदैन। अर्ध सत्य चाहिँ हो, पूर्ण सत्य चाहिँ होइन। किनभने यदि राशि अनुसार रत्न धारण गर्दाखेरि उक्त राशिको प्रत्यक्ष सम्बन्ध द्वितीय स्थान, तृतीय स्थान, त्यस्तै गरेर षष्ठम, सप्तम, अष्टम, एकादश र द्वादश, यी 7 स्थानसँग यदि राशिको प्रत्यक्ष सम्बन्ध छ भने राशि अनुसार रत्न धारण गर्दाखेरि सकारात्मक फाइदा आउँदैन। यसबाट 100% नकारात्मक फाइदा मात्रै आउँछ। त्यो रुबी, मोती, त्यस्तै गरेर पन्ना, पुष्पराज, ओप्पल, निलम, त्यस्तै गरेर तपाईँको चाहिँ गोमेद र वैदुर्यमणि, जसलाई लसुनिया पनि भनिन्छ। कुनै पनि रत्न राशिको आधारमा धारण बिल्कुलै नगर्नुहोला। रत्न धारण गर्दाखेरि पूर्ण रूपमा जन्मकुण्डली परीक्षण गरेर उक्त राशि अथवा ग्रहको प्रत्यक्ष सम्बन्ध लग्नसँग छ भने, चतुर्थ स्थानसँग छ भने, पञ्चम स्थानसँग छ भने, नवम स्थानसँग छ भने, दशम स्थानसँग छ भने, जन्मकुण्डलीमा यी 5 स्थानसँग राशिको सम्बन्ध छ भने राशि अनुसार रत्न धारण गरे पनि सकारात्मक प्रतिफल आउँछ, राम्रै हुन्छ। तर यसको अतिरिक्त उक्त राशिको सम्बन्ध अन्य स्थानसँग छ भने कहिल्यै पनि सकारात्मक प्रतिफल चाहिँ आउँदैन। र अर्को कुरो के हुन्छ भने रत्न धारण गर्दाखेरि तपाईँको पोइन्ट पक्रेर मात्रै धारण गर्नुपर्ने हुन्छ। जस्तै तपाईँको वृश्चिक राशिकै कुरा गर्ने हो भने वृश्चिक राशिमा चन्द्रमा नीच हुन्छ, तर मङ्गल ग्रह गएर तपाईँको मकर राशिमा गएर बसेको छ, मङ्गल ग्रह एकदमै उच्च छ। तर वृश्चिक राशि भनेर तपाईँको चाहिँ मुगा धारण गर्नुभयो भने कहिल्यै पनि मनमा चाहिँ तपाईँको शान्ति चाहिँ हुँदैन। जबसम्म तपाईँले चन्द्रमाको उपचार गर्नुहुन्न, वृश्चिक राशि भएको मान्छेलाई मनमा शान्ति चाहिँ कहिल्यै पनि आउँदैन। र यसै पनि चन्द्रमा नीच भइसकेपछि 24 घन्टामा 63,000 विचारभन्दा मनमा बढी विचार आउँछ। र अर्को पाटो के हुन्छ भने मनमा जति धेरै विचार आउँछ ती विचारहरूलाई पुरा गर्न जीवनमा कहिल्यै पनि सकिन्न। र मन जति जति मजबुत हुन्छ, चन्द्रमा जति जति बलियो हुन्छ, तपाईँको मनमा त्यति कम विचार आइदिन्छ। जति कम विचार आउँछ, आएका विचारलाई पुरा गर्नको लागि त्यति सहज हुन्छ, अनुकूल हुन्छ।
हजुर, तपाईँ यति बेला प्रस्तुति ज्योतिष दर्शनका साथमा हुनुहुन्छ र प्रस्तुतिलाई प्रायोजन गर्ने संस्था रहेको छ वशिष्ठ ज्योतिष सेवा केन्द्र। तपाईँ प्रेममा हुनुहुन्छ वा विवाह गर्ने सोच तपाईँ बनाउँदै हुनुहुन्छ, वैदेशिक रोजगारीमा जाने क्रममा हुनुहुन्छ अथवा सोचिरहनु भएको छ जीवनमा सोचेका कुराहरू पुरा भइरहेका छैनन्। पूर्णिमाको रात तपाईँ सोचिरहनु भएको छ तर औँसीको रात भइरहेको छ, दुःखको भवसागर जीवनमा किन आइरहेको छ त? यावत कुराको जानकारी तपाईँ प्राप्त गर्न चाहनुहुन्छ। ग्रहको खेल के छ जीवनमा, यो कुराको पनि तपाईँ जानकारी प्राप्त गर्न चाहनुहुन्छ। नमिलेको कुण्डली मिलाउन चाहनुहुन्छ अथवा कुण्डली तपाईँसँग छैन कुण्डली बनाउन चाहनुहुन्छ अथवा रत्न धारणको विधि के हो त, त्यो कुरा जानकारी प्राप्त गर्न चाहनुहुन्छ, तपाईँ गुरुसँगको प्रत्यक्ष भेट चाहनुहुन्छ, तपाईँले सम्झनु पर्ने नाम वशिष्ठ ज्योतिष सेवा केन्द्र, जुन कुमारीपाटी ललितपुरमा रहेको छ। 9849238586, हजुर 9849238586 जहाँको सम्पर्क नम्बर रहेको छ। र प्रस्तुतिमा यतिखेर गुरुलाई प्रश्न राख्ने बेला भएको छ। गुरु, यो शनि, राहु र केतु ग्रह पाप ग्रहका रूपमा लिइन्छ, यसको प्रभाव मानव जीवनमा कस्तो हुन्छ कृपया बताइदिनुहोस् न।
आदरणीय दर्शकवृन्द, जीवनमा अथवा सृष्टिमा सूर्य, चन्द्र, मङ्गल, बुध, बृहस्पति, शुक्रको जति महत्त्वपूर्ण भूमिका हुन्छ त्यत्तिकै महत्त्वपूर्ण भूमिका शनि ग्रहको पनि हुन्छ। शनि ग्रह धैर्यताको कारक ग्रह, सहनशीलताको कारक ग्रह शनि ग्रह। र मुख्य गरेर शनिले जीवनको उत्तरार्ध जीवन कसरी बित्ने भन्ने कुरो लगभग जन्मकुण्डलीमा प्रष्ट हुन्छ। र शनि ग्रह बिग्रिँदाखेरि, शनि ग्रह कमजोर भएको अवस्थामा जीवनको उत्तरार्ध असाध्यै कष्टकर भइदिन्छ भने शनि ग्रह प्रतिकूल नभएको अवस्थामा अथवा शनि ग्रह अनुकूल भएको अवस्थामा, शनि ग्रह अनुकूल हुँदाखेरि जीवनको पूर्वार्ध र मध्यम खण्ड असाध्यै प्रतिकूल भए पनि जीवनको उत्तरार्ध अथवा अन्तिम खण्ड असाध्यै अनुकूल भइदिन्छ। मरण पनि अति राम्रो हुन्छ। जानु त जानु नै छ, शरीर एकपटक त्याग गर्नै पर्छ। यो शरीरबाट प्राण पखेरु एकपटक स्वाभाविक रूपमा निक्लेर जाने हो र त्यो अवस्थामा चाहिँ मृत्यु अति सहज हुन्छ र मृत्यु प्रान्तको जीवन पनि असाध्यै अनुकूल बनाउन सक्ने क्षमता, ताकत चाहिँ तपाईँको शनि ग्रहमा हुन्छ। अथवा शनि ग्रह मजबुत हुने व्यक्तिको अथवा जातकको चाहिँ जीवनको उत्तरार्ध असाध्यै अनुकूल हुने भयो। र शरीरको हिसाबमा भन्दाखेरि मुख्य गरेर शनि ग्रह वायुको कारक ग्रह, वायुमा पनि अपान वायु, जुन शरीरमा पाँचवटा प्राणवायु हुन्छ, पाँचवटा उपप्राणवायु हुन्छ। पाँचवटा प्राणवायुमध्ये प्राण, अपान, समान, व्यान, उदान, यी चाहिँ पाँचवटा प्राणवायु भए। यिनको छुट्टा छुट्टै आफ्नो आफ्नो किसिमको चाहिँ भूमिका हुन्छ शरीरमा। जबसम्म यी शरीरमा प्राणवायुहरू रहिरहन्छन् तबसम्म एउटा शरीर जीवित हुन्छ, हामी जीवित हुन्छौँ। र जब यो शरीरबाट प्राण, अपान, समान, व्यान, उदान यी पाँचवटा प्राणवायुले शरीरलाई त्याग दिन्छन् र यो प्राणवायुले त्याग्ने बित्तिकै फेरि उपप्राणवायु पनि स्वाभाविक रूपमा त्याग दिन्छन्। किन भन्दा उपप्राणवायु त्यतिखेर मात्रै शरीरमा चाहिँ तपाईँको सक्रिय हुने हो जतिखेर प्रत्येक प्राणवायुका एक एकवटा तपाईँको उपप्राणवायु हुन्छ। हो, यो उपप्राणवायु त्यतिखेर मात्रै तपाईँको चाहिँ सक्रिय हुन्छ। शरीरमा चारवटा प्राणवायु सक्रिय छ, एउटा प्राणवायु निष्क्रिय भयो भने हो त्यसको अल्टरनेटिभमा तपाईँको उपप्राणवायुले काम गर्ने हो। तर मृत्युको क्षणमा पाँचै प्राणवायु तपाईँको निष्क्रिय हुने बित्तिकै शरीरमा पाँचै उपप्राणवायु पनि तपाईँको निष्क्रिय हुन्छ अथवा शरीरबाट निक्लेर जान्छन्। हो, यो अवस्थामा पाँच प्राणवायुमध्ये शरीरमा शनिको प्रत्यक्ष सम्बन्ध समान अपान प्राणसँग हुन्छ अथवा अपान प्राणवायुसँग हुन्छ। र यो अपान वायुको काम भनेको, मुख्य काम भनेको, जस्तै मैले भने मनको एउटा काम हुने भयो, आत्माको अर्को काम हुने भयो, रक्तको अर्को काम हुने भयो अथवा पराक्रमको अर्को काम हुने भयो, वाणीको अर्को काम हुने भयो। र शनिलाई असाध्यै प्राथमिकता पनि किन दिइन्छ भने शनि ग्रहको अपान वायुसँग प्रत्यक्ष सम्बन्ध हुने भएको कारणले गर्दाखेरि र अपान वायुको मुख्य काम भनेको शरीरबाट मल मूत्रहरू बाहिर निष्कासन गर्ने काम चाहिँ तपाईँको चाहिँ अपान वायुले गरिदिन्छ। र अपान वायु बिग्रिँदा बित्तिकै शरीरबाट मलमूत्रहरू निष्कासन चाहिँ हुँदैन। हो, यो अवस्थामा जुन जुन जातकको जन्मकुण्डलीमा शनि ग्रह प्रतिकूल छ त्यस्तो त्यस्तो जातकको प्राय गरेर अपान वायु असन्तुलन भइदिने भएको कारणले गर्दाखेरि शरीरमा जम्मा भएका विकारहरू जुन मल मूत्रको माध्यमबाट शरीरभित्रको विकारहरू त अन्य विधिबाट पनि शरीरमा भएका सम्पूर्ण यी नौवटा अङ्गहरूबाट जस्तै आँखा, नाक, कान, त्यस्तै गरेर तपाईँको मुख लगायत तपाईँको चाहिँ एउटा प्रजनन गर्ने अङ्गबाट निष्कासन हुने भयो, अर्को चाहिँ निष्कासन गर्ने अङ्गबाट निष्कासन हुने भयो। त्यसैले गर्दाखेरि हो यो मुख्य गरेर प्रजनन अङ्गबाट तपाईँको विकारहरू निष्कासन गर्न र निष्कासन गर्ने अङ्गबाट तपाईँको चाहिँ विकारहरू चाहिँ बाहिर फ्याँक्नको लागि 100% भूमिका भनेको तपाईँको चाहिँ अपान वायुको हो। यो अपान वायुसँग प्रत्यक्ष सम्बन्ध शनि ग्रहको हुने भएको कारणले गर्दाखेरि जति जति शनि ग्रह अनुकूल भयो जीवनमा तपाईँको लामो समयसम्म बाँच्न सक्ने क्षमता पनि भइराख्ने भयो र अलिकति स्वस्थ भइकन, किन भन्दा शरीरभित्रबाट जति जति विकारहरू बाहिर निक्लिन्छ त्यति त्यति शरीर स्वस्थ हुने हो, त्यति त्यति शरीरमा विकार नभइसकेपछि मन शान्त हुने हो, मानसिक विकार पनि तपाईँको चाहिँ हट्दै जाने हो। शरीरको विकारले मानसिक विकार निम्त्याउँछ भने मानसिक विकारले शारीरिक विकार निम्त्याउँछ। किन भन्दा रातभरि निद्रा लागेन भने, 2-4 दिन निद्रा लागेन भने तपाईँको चाहिँ कब्ज जन्ने समस्याहरू हुन्छन्, पेटका समस्याहरू हुन्छन् र पेटको समस्या भयो भने फेरि शरीरमा बेचैनी, मनमा चाहिँ असाध्यै बेचैनी हुन्छ। सामान्यतया पेटमा विकार हुने बित्तिकै कन्सन्ट्रेसन, एकाग्रता पटक्कै हुँदैन, असाध्यै आलस्यता आउने यी किसिमका समस्याहरू भइदिन्छन्। यसैले गर्दाखेरि शनि ग्रहलाई बढी अति नै प्राथमिकता दिँदाखेरि यसको पाटो मात्रै नै, फेरि अर्को पाटो फेरि जुन धैर्यताको कुरो हो, धैर्यता त पटक पटक असफलता भए पनि अथवा अभ्यासको निरन्तरता नै सफलताको कुञ्जी हो भनेर भनिन्छ। अभ्यासलाई निरन्तरता दिनको लागि, अभ्यासलाई निरन्तरता गर्ने क्षमता बढाउनको लागि पनि तपाईँको शनि ग्रह 100% चाहिँ तपाईँको अनुकूल हुनुपर्छ। शनि ग्रह अनुकूल नभएको अवस्थामा अभ्यासको निरन्तरता चाहिँ हुँदैन। र यो भौतिक पाटोमा पनि र आध्यात्मिक पाटोमा पनि कतिपय यस्ता कुराहरू तपाईँको चाहिँ भइदिन्छन् हो। त्यसैले गर्दाखेरि यो दुवै क्षेत्रमा तपाईँको चाहिँ निरन्तरताको लागि, धैर्यताको लागि, सहनशीलताको लागि पनि शनि ग्रहको असाध्यै महत्त्वपूर्ण भूमिका हुने भएको कारणले गर्दाखेरि र यसको अतिरिक्त फेरि शनि ग्रह आयुको कारक ग्रह पनि हो।
गुरु, हामी अब भने लगभग लगभग प्रस्तुतिको अन्त्य अन्त्यमा छौँ।
ज्योतिषशास्त्र मैले भनिहालेँ, ज्योतिषशास्त्रले हामीलाई नयाँ वस्त्र किनेर दिने होइन। वस्त्र जुन प्राप्त भयो भयो, त्यो वस्त्रलाई अलिकति धोई पखाली गरेर सजाएर मिलाएर लगाउन सकियो भने गुणस्तरयुक्त वस्त्र प्राप्त नभए पनि ठिकै ठिकैको वस्त्र प्राप्त भयो भने पनि त्यो वस्त्रलाई अलिकति सम्हालेर जतन गरेर लगाउन सकियो भने अथवा धारण गर्न सकियो भने त्यही वस्त्रले पनि लामो समयसम्म गुजारा गर्न सकिन्छ। पुरानै घर प्राप्त भए पनि कमसेकम जताततै टेका लगाएर भए पनि 8-10 वर्ष त त्यो घरलाई टिकाउन सकिन्छ, यदि त्यो घरलाई अलिकति राम्रोसँग रेखदेख गरियो भने। यसैले गर्दाखेरि ज्योतिषशास्त्रले पनि मैले भनिहालेँ, नयाँ वस्त्र किनेर दिने होइन, कमसेकम जस्तो वस्त्र प्राप्त भयो भयो त्यसलाई अलिकति सजाएर मिलाएर बनाएर लगाउन सक्ने क्षमता ज्योतिषशास्त्रले दिन्छ नै, यसमा कुनै दुविधा छैन। जीवनमा तमाम व्यक्तिहरूको अनुभव र कतिपय आफ्नै जीवनका अनुभवबाट पनि यहाँ तपाईँहरूलाई यो कुरो जानकारी दिइरहेका छौँ। र अर्को कुरो, सूर्यको जीवनमा जति महत्त्वपूर्ण भूमिका हुन्छ, जीवनमा मैले कार्यक्रमको पूर्वार्धमा पनि मैले यहाँहरूलाई जानकारी गराइसकेको छु। सूर्यको जति महत्त्वपूर्ण भूमिका छ, चन्द्रमाको पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका छ। आत्माको जति महत्त्वपूर्ण भूमिका छ, त्यस्तै गरेर मनको पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका छ। शरीरमा प्राण, अपान, समान, व्यान, उदान, यी 5 प्राण, नाग, कुर्म, किर्कल, देवदत्त, धनञ्जय, यी 5 चाहिँ उपप्राण। यी प्रत्येक प्राणवायुको त्यत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ। एउटा प्राणवायु निष्क्रिय हुने बित्तिकै अर्को प्राणवायु स्वाभाविक रूपमा निष्क्रिय भइदिन्छ। शरीरमा उही कहिलेकाहीँ लाग्छ आँखा दुख्दाखेरि बरु खुट्टा दुखे हुँदो आँखाको समस्या छिटो निको भए हुँदो जस्तो लाग्छ। कानको समस्या हुँदाखेरि सबैभन्दा ठुलो समस्या त यही कानको हो कि जस्तो लाग्छ। तर समस्या त शरीरमा मांसपेशी, उपमांसपेशी, अङ्ग प्रत्यङ्ग सबैको आफ्नो आफ्नो ठाउँमा उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ। यस्तै ग्रहहरूको पनि सूर्यको असाध्यै महत्त्वपूर्ण भूमिका भए जस्तै चन्द्रमाको पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका छ। किन भन्दा चन्द्रमा माताको कारक, माता बिना त पिता बिना सृष्टिको कल्पना गर्न नसकिए जस्तै माता बिना पनि तपाईँको सृष्टिको कल्पना गर्न चाहिँ सकिँदैन। बीज बिना सृष्टिको बिरुवाको कल्पना गर्न नसके जस्तै पृथ्वी बिना पनि तपाईँको सृष्टिको कल्पना गर्न चाहिँ सकिँदैन। यसैले गर्दाखेरि चन्द्रमा मनको कारक, चन्द्रमाले सबैभन्दा बढी महत्त्वपूर्ण भूमिका खेल्ने भनेको मनसँग हो। र अर्को कुरो के हुन्छ भने यदि जन्मकुण्डलीमा चन्द्रमा असाध्यै कमजोर भइदियो भने, चन्द्रमा कमजोर हुने अवस्था भनेको जन्मकुण्डलीमा विशेष गरेर चन्द्रमा निच चाहिँ वृश्चिक राशिमा हुन्छ। यसको अतिरिक्त फेरि चन्द्रमा जन्मकुण्डलीमा शनिसँग बसेको छ, शनिसँग चन्द्रमा बस्दाखेरि विषयोग भनेर भनिन्छ। र तपाईँको शनि फेरि राहुसँग बसेको छ भने चन्द्रमा राहुसँग बस्दाखेरि त्यो चाहिँ ग्रहण योग अथवा ग्रहण दोष भनेर पनि भन्छ। र यसको अतिरिक्त फेरि चन्द्रमा केन्द्र र त्रिकोणको मालिक भइकन, चन्द्रमा केन्द्र र त्रिकोणको मालिक भइकन त्रिषणायमा चन्द्रमा फसेको छ भने त्रिषणाय भनेको तपाईँको तृतीय स्थान, छैठौँ स्थान र एकादश स्थान, यी तपाईँको तीन स्थानलाई त्रिषणाय स्थान अथवा दूषित स्थान पनि भनिन्छ। चन्द्रमा केन्द्र र त्रिकोणको मालिक भइकन त्रिषणायमा, यसको अतिरिक्त फेरि तपाईँको यो अष्टम स्थानमा पनि यदि चन्द्रमा केन्द्र र त्रिकोणको मालिक भइकन गएर बसेको छ, बसेको मतलब त्यो कमजोर स्थानमा तपाईँको फसेको छ भने त्यो अवस्थामा चन्द्रमा कमजोर हुन्छ। चन्द्रमा कमजोर हुने बित्तिकै मनोबल असाध्यै कमजोर हुन्छ। पटक पटक तपाईँको गरेका कर्महरूबाट पनि असफल हुने बित्तिकै काम गर्नप्रति नै असाध्यै प्रेरणा पटक्कै जागेर नआउने, डर त्रासको अनुभव हुने र शरीरमा शारीरिक समस्याभन्दा पनि मानसिक समस्याहरू बढी हुने। शारीरिक समस्या त आउँछ तर मानसिक समस्याको कारणले गर्दाखेरि शारीरिक समस्या आउँछ चन्द्रमा कमजोर भएको अवस्थामा। र चन्द्रमा कमजोर हुने बित्तिकै यो एकदम 100% हो, तपाईँ आफैले पनि अलिकति त जन्मकुण्डली परीक्षण गराएर अनुभव गर्न सक्नुहुन्छ। यदि जन्मकुण्डलीमा चन्द्रमा शनिसँग बसेको छ अथवा विष योग परेको छ, चन्द्रमा राहुसँग बसेको छ अथवा ग्रहण योग परेको छ, चन्द्रमा केन्द्र र त्रिकोणको मालिक भइकन यदि त्रिषणायको अतिरिक्त तपाईँको अष्टम स्थानमा पनि तपाईँको चन्द्रमा फसेको छ भने त्यो अवस्थामा मातासँगको सम्बन्ध पनि असाध्यै प्रतिकूल भइदिने र यतापट्टि आएर तपाईँको चाहिँ मनमा पनि विविध किसिमका समस्याहरू आइदिने। र अर्को कुरो के हुन्छ भने कुनै पनि काम पटक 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 परीक्षण गरिराख्नुपर्ने। जस्तै तपाईँको एउटा काम एकपटक गरेको छ भने एकदमै कन्फ्युज भइराख्ने, गरेँ कि गरिनँ, गरेँ कि गरिनँ, गरेँ कि गरिनँ, भयो कि भएन, भयो कि भएन, यो तपाईँको पटक पटक कन्फ्युज आइराख्ने र कुनै पनि कुरो सम्झिन छिटो सम्झे जस्तो हुने तर सम्झिनभन्दा 10 गुणा 20 गुणा छिटो भुल्ने, यी किसिमका समस्याहरू जन्मकुण्डलीमा चन्द्रमा कमजोर भएको अवस्थामा हुन्छ। चन्द्रमा कमजोर हुनुको मतलब चाहिँ शरीरमा मनोबल बढाउने कोषहरू असाध्यै प्यासिभ भइदिने, निष्क्रिय भइदिने, चन्द्रमा मनोबल बढाउने कोषहरूको तपाईँको ऊर्जा पटक्कै नहुने हो। यो किसिमको समस्या तपाईँको चन्द्रमा कमजोर हुँदाखेरि आउने। यसको अतिरिक्त जन्मकुण्डलीमा चन्द्रमाको प्रत्यक्ष सम्बन्ध लग्नसँग छ भने शारीरिक स्वास्थ्यमा पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका खेल्छ। यदि चन्द्रमाको नैसर्गिक अधिकार मनसँग भए पनि लग्नसँग प्रत्यक्ष सम्बन्ध छ भने जति मनको पाटोला चन्द्रमाले प्रतिनिधित्व गरेको हुन्छ त्यति तनको पाटोला पनि चन्द्रमाले प्रतिनिधित्व गरेको हुन्छ।
गुरुले बिदा लिइसक्नु भएको छ। बृहत अनि विस्तृत जानकारी चाहनुहुन्छ, गुरुसँगको प्रत्यक्ष भेट चाहनुहुन्छ भने तपाईँले सम्झाउनु पर्ने नाम वशिष्ठ ज्योतिष सेवा केन्द्र, जुन कुमारीपाटी ललितपुरमा रहेको छ। 9849238586, हजुर 9849238586 वशिष्ठ ज्योतिष सेवा केन्द्रको सम्पर्क नम्बर रहेको छ। हुन्छ, समयले लगभग लगभग साथ छोडेको छ। म प्रेम शर्मा पनि यतिखेर बिदा चाहन्छु। नमस्कार। वशिष्ठ ज्योतिष सेवा केन्द्र, जहाँ ज्योतिष मर्मज्ञ तथा रत्नविद गुरु वशिष्ठ कुमारद्वारा वर्षौंको त्याग र तपस्याबाट प्राप्त वास्तु तथा ज्योतिष शास्त्रको माध्यमबाट तपाईँको समस्या समाधान गरिन्छ। सम्पर्क वशिष्ठ ज्योतिष सेवा केन्द्र, कुमारीपाटी, ललितपुर। मोबाइल 9849238586, 9849238586।